राम्रो देखायो कि देखाइन भन्नुहोस्।
एकदमै राम्रो, एकदमै दामी।
पानीले गर्दा मेकअपहरू त पुस्दैन नि।
छैन, तिमी एकदमै राम्री छौ पहिले।
भगवान्, चारजना।
के खिच्ने भने? म जान्दैन भने। कस्तो भइरहेछ त आज?
यो ठिक चाहिँ ठिक ठिकै हो है। यो अहिले पानी परेकोले अलि हात चिसो छ।
पानी परेको बेलामा सबैभन्दा मिसिङ चाहिँ के गरिरहेछौ?
म चाहिँ नेपालको खुकुरी रम र तुम्बालाई मिसिङ गरिरहेको छु है। अब यहाँ त्यस्तो पाउँदैन।
Hello guys, it's me Rabin Dhakal Chhetri from Gorkha. Recently अहिले चाहिँ जापान छु र I hope म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ फेरि अर्को नयाँ भ्लगको साथसाथै उपस्थित भइसकेको छु तपाईँको गोर्खे भाइ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामीलाई गएकोले कलेजले चाहिँ घुम्न लिएर जाँदैछ, तर पैसा चाहिँ आफ्नै है गाइज। पैसा आफ्नै, खानके आफ्नै, सबै कुराहरू आफ्नै हो। अनि आज चाहिँ हामी ठ्याक्क भगवान थान देवता थान चाहिँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ विस गरौँ भने सबै कुराहरू पुरा हुन्छ भन्ने कुरा सुनिसकेपछि आज चाहिँ हामी त्यहाँ जाँदैछौँ। अब हामी गामो स्टेसन त्यहाँ चाहिँ सबैजना कलेक्सन भएर भेट भएर चाहिँ त्यहाँबाट जाने कुरा आएको छ। त्यस कारणले चाहिँ हामी गामो स्टेसन चाहिँ अब लाग्दैछौँ। अनि बिहान बिहानै पानी परेको कारणले गर्दा चाहिँ अहिले छाता ओढिरहेका छौँ। अनि यता चाहिँ मेरो सार भाइ छ। सार भाइ, आज कतिको रमाइलो लागिरहेको छ?
रमाइलो त के पनि, मन्दिर जान लाग्छ, मन्दिर गए त रमाइलो हुँदैन।
मन्दिर रमाइलो हुन्न तर माग्यो
ठिक्क त्यो बारे मैले दाबिदिएँ।
हँ?
ठिक्क अब निस्किन लाग्यो।
त्यो चाहिँ बलेको थियो अनि उसले चाहिँ एकदमै दाबिदिएर फेरि अर्को बल्यो अनि फेरि पछि उनी बल्यो। केही छैन गाइज, अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो गामो स्टेसन होइन, नियर the हाम्रो के अरे त्यो गएको हाम्रो कलेजनिर चाहिँ नजिकै हो। अनि यहाँबाट चाहिँ जान्छौँ। अब एकीमा पैसा पनि छैन, पैसा हालेर चाहिँ ठ्याक्क लाएर हामी जाँदैछौँ गाइज। हेर्नु होला कस्तो छ होइन यहाँको सहर, यहाँको भिन्न भिन्दै यहाँ निसान गाडी पनि यहीँ छ गाइज। अनि यत्रो यत्रो गाडीहरू हेर्नु गाइज, देख्न सक्नुहुनेछ। यहाँ मान्छे जत्रो जत्रो ठुल्ठुला मान्छे मार्ने गाडीहरू देखिन्छ यहाँ, हेर्न सक्नुहुनेछ। ऊ एसी पनि छ गाइज, छतमा एसी पनि छ है गाइज, एसी पनि ऊ माथि ऊ चलाइरह ड्राइभरले, कोही छैन गाडीमा मान्छे है। अनि अब पुरै ऊ लागेछ है, जाडो लागेछ, मान्छेहरू निक्ले होइन गाइज। अहिले पानी परिरहेको छ अनि हामीले चाहिँ छाता ओढिरहेका छौँ। मेरो चाहिँ अलिक महँगो छाता है, सानो, यहाँ चाहिँ जति सानो भयो त्यति महँगो हुन्छ है गाई छाताहरू। नेपालमा जति ठुलो भयो त्यति महँगो हुन्छ, यहाँ चाहिँ सानो छाता महँगो हुने रहेछ है। तिम्रो कति पऱ्यो अरे?
700।
तिम्रो 700, 1700, कति पऱ्यो? तर मेरो चाहिँ फ्रीमा आएको है गाइज, फ्रीमा आएको। फेरि आज चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने आशा गरेका छौँ। अनि मर्निङमा पढ्नेहरूलाई चाहिँ मर्निङमा लिएर गइसकेको हुन्छ। अनि हामी डेमा पढ्नेहरू चाहिँ अब ठ्याक्क 12 बजे, 12:30 बजे चाहिँ हामी कलेजनिर पुग्ने पर्ने छ। अनि त्यहाँबाट चाहिँ भेट भएर जाने भन्ने कुरा आएर हामी चाहिँ जाँदैछौँ गाइज। अहिले चाहिँ पानी परेर पुरै यहाँ एकदमै गाह्रो भइरहेको छ, चिसो छ एकदमै, लास्टै चिसो, यहाँ लास्टै चिसो छ। अब हामी गइन्छ। अनि साँच्चै छ, अनि सब त्यहाँ चाहिँ भाइ अनि एकदमै त्यो हुन्छ नि त, आफूले मागेको कुराहरू सबै पुरा हुन्छ भन्ने कुराहरू सुनेको छ। तिमीले चाहिँ केही माग्ने विचार गरेको हो होइन?
के माग्ने हो दाइ यार?
अनि फेरि थाहा नेपालीमा मागो भने यहाँको जापानिज उसले चाहिँ भगवान्ले चाहिँ बुझ्दैनन् रे, जापानिजै माग्न पर्छ।
खाना दिए भन्ने।
के हो खानु चाहिँ भने?
गर्लफ्रेन्ड।
हँ?
गर्लफ्रेन्ड।
होइन, मलाई चाहिँ अरू धेरै केही कुराहरू माग्नु छैन, म जापान आएको धेरै पढ्न पनि होइन, अनि धेरै यहाँ लौडा लसुनहरू केही गर्नको लागि होइन, मैले चाहिँ पैसा कमाउनको लागि हो। अनि ओखाने मोची भनेर माग्ने हो म चाहिँ, ओखाने मोची मोची भन्ने ट्याक्क मागेर अनि त्यति हो, जानेको त्यति हो, त्यति चाहिँ मागेर आउँछु गाइज होइन। अनि अब धेरै होइन, 3-4 करोड कमाएर नेपाल फर्किन पायो भने एकदमै रमाइलो हुन्छ। अनि यहाँ चाहिँ हाम्रो सधैँ हाम्रो ऐना हेर्ने यहाँ छ, अनि यहाँ हेर्न सक्नुहुनेछ ऐना ट्याक्क, यो चाहिँ हाम्रो ऐना हो, हाम्रो रुम पनि छ, तर यहाँ चाहिँ दामी हो क्या। सार भाइ यहाँ त कस्तो देखिन्छ तिमीलाई?
सबै देखिन्छ।
देखे? आहा, को राम्रो हो भने मोबाइल भन्ने अब के हेर्ने, फेरि रिसाउलो तिमी। गाइज अहिले चाहिँ हामी ठ्याक्क फेरि अर्को स्टेसन के अरे अर्को ऊ आएको छ, के भन्छ अरे ल केटाहरू पनि भेट भएको छ है क्या, उताबाट केटाहरू आउँदैछन्।
केटाहरू आइए।
अनि त्यहाँ अब बाटोमा भेटिन्छन्, पुरै हल्ला गर्दै आइरहेको छन् पुरा। उनीहरूको चाहिँ मर्निङमा गएको भएर अनि मर्निङको लागि चाहिँ ऊ भइरहेको छ। अहिले चाहिँ हामी जाँदैछौँ, पुरै भिजेर आइरहन् क्या केटाहरू चाहिँ भिजेर आइरहन्। अब यहाँ रातो बलेको छ, त्यही भएर यहाँ हामी एकछिन वेट गर्छौँ। वेट गरेर चाहिँ हामी फेरि जानेछौँ। सर भाइ, अनि के छ त नि अरू विचार भन नि त नि आज, अरू के छ त नि?
केही छैन दा यार।
गर्लफ्रेन्डलाई के भन्छौ यही भ्लग अनुसार चाहिँ भन अब, किनकि उहाँ छोडेर आइसकेपछि ऊ पनि पढिरहेको अवस्था छ होइन, उसले नि गामपत्ते गरिरहेको छ जब, अनि तिमी के भन्छौ त ल भन नि त।
गर्लफ्रेन्ड त आइसकेको छ।
ए, आइसकेछ। ल गाइज है, यहाँ चाहिँ उता पुरै उ गरेर रुझेर आइरहेको छ है, भाइहरू चाहिँ अब उता रुझेर आइरहेको छ। गाइज अब यस्तै हो, अब ठिकै छ, रमाइलो भइरहेछ अब, किनकि जापान लाइफ अब गाह्रो त एकदमै स्ट्रगल छ होइन। अब कति स्ट्रगल मात्रै भन्ने, कति गाह्रै छ मात्रै भन्ने होइन। अब यहाँ हाम फालेर आउनेहरूलाई अब के भन्ने, झोलो खाना चोट खाना गएको बुढीहरू झोलमा डुबेर मरी भन्नेहरू धेरै छ क्या गाइज, धेरै छ यहाँ, धेरै उदाहरणहरू छ। त्यस्ता कुराहरू अब नगरौँ, लोडो लसुन कुराहरू छाडेर अब जापानको अब आजको बारेमा चाहिँ सोच्नुपर्छ, आज के गर्ने त, कसो गर्ने त भनेर चाहिँ आज मैले एकदमै मनैदेखि चाहिँ माग्ने छु आफूलाई त्यो के भन्छ अरे, मनमा लागेका पीडा, मनमा लागेको व्यथादेखि लिएर सबै कुराहरू माग्नेछु। अनि गएर चाहिँ अब त्यो कस्तो हुन्छ अनि त्यहाँको। अनि केटाहरू चाहिँ आएर यता चाहिँ हाम्रो टक्क स्यानपाई भाइ चाहिँ आइसकेको छ। किन ढिलो त तिमी चाहिँ? ल कतिको रमाइलो त?
ढिलै ढिलो।
रमाइलो छ? ल रमाइलो छ अरे गाइज है। मन्दिरहरू धेरै छ भनेपछि फेरि म धर्म गर्नमा सानैदेखि इन्ट्रेस्ट हो क्या मेरो चाहिँ, लास्टै सानैदेखि एकदम इन्ट्रेस्ट होइन। अब भोक लाग्यो भात चाहिँ खाएर गाइज होइन, नुहाइधुवाइ गरेर टक्क नुहाइधुवाइ गरेर भात सात खाएर चाहिँ आयौँ।
म त नखाएर।
अनि उसले त अब भात नि खाएन, अनि चाउचाउ र अन्डा चाहिँ लो खाएर आयो फेरि है। भगवान्लाई विस माग्न जाँदैछौँ। फेरि यस्तो हो क्या, कस्तो हुन्छ अरे भने होइन, जापानको भगवान्हरू चाहिँ अब खाएर आएनन् भने चाहिँ एकदमै रिसाउँछन् रे। अनि पहिला आफू अगाउ, अनि त्यहाँ बल्ल मात्र मसँग उयसमा तिमी भोको पेटले के उयस माग्छौ भन्नुहुन्छ अरे। त्यस कारणले गर्दा चाहिँ हामीले खाएर चाहिँ अहिले आएको हो। त्यस कारण त्यो नराम्रो नसोच्नु होला, नेपालीहरू फेरि गाली गर्ने प्रस्ताव धेरै छन्, त्यो गाली गर्ने चलनहरू चाहिँ एकदमै धेरै आउँछ। त्यस कारण गाली चाहिँ नगरिदिनु होला गाइस, किनकि यहाँ चाहिँ भगवान् चाहिँ अब हामीले चाहिँ नेपालमा हुँदा चाहिँ सबै भगवान् एउटै हो भन्ने सोचेको थियौँ, तर त्यो होइन रहेछ गाइस। यहाँ चाहिँ फरक फरक रहेछ होइन भगवान्। अनि हामीलाई चाहिँ यहाँको प्रिन्सिपलले के भनेको भने तिमीहरूको नेपाली धरी हाम्रो यहाँको भगवान्ले बुझ्दैन, अनि तिमीहरूले जापानिजै माग्नुपर्छ भन्ने कुरा गरे। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले होइन,
यहाँको भगवान् कस्तो हुन्छन् र?
अनि यहाँको भवन अहिले गएर देखिन्छ, अहिले म देखाउँछु सबै होइन। यहाँको भवन कस्तो हुन्छ र हाम्रो उताको भवन कस्तो हुन्छ, हाम्रो राम पार्वती शिव पार्वती सबै होइन, राम लक्ष्मणदेखि लिएर गौतम बुद्धदेखि लिएर सबै त्यो हाम्रो देखिन्छन् भने अब हेरौँ अब यहाँ कस्तो हुन्छन् भन्ने कुराहरू अब गएर म तपाईँहरूलाई देखाउनेछु। मेरो भ्लग हेरेर चाहिँ गाइस सबैजनाले माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया ममताले गर्दा नि आज 5000 सब्सक्राइबर पुग्न सफल भएको छ यो रबिन ढकाल है गाइस। त्यही भएर गाइस तपाईँहरूले चाहिँ माया गरिदिनु होला। It's okay. अब सार भाइको चाहिँ अब गर्लफ्रेन्ड यहीँ आइसकेको हो। कहिले आएर तिम्रो गर्लफ्रेन्ड?
सँगै आयौँ क्या?
अनि अस्ति नै त नेपाली छ भने त नि।
कहाँ भने सँगै आयौँ भने अस्ति नै।
ए सँगै फुकुका भने तिम्रो गर्लफ्रेन्ड हो? ए गाइस उसको चाहिँ गर्लफ्रेन्ड फुकुका छ भन्ने सुनेको छु। अनि ए साँच्ची काम पायो वर्किङमा आएर?
कहाँ वर्किङमा भइरहेको त म कहाँ यहाँ हुन्थेँ त अनि?
ए उमा आयो?
स्टुडेन्टमै हो
काम के दुइटा गरेको एउटा के काम गरे हो?
एउटा Bed making.
Hand cash हो?
कहाँ ह्यान्ड क्यास हुनु, ब्याङ्क क्यास।
ल ब्याङ्क क्यास चाहिँ राम्रै हो, ब्याङ्क क्यास पनि अब धेरै चाहिँ ह्यान्ड क्यासहरू पाइन्छ, बेड मेकिङहरू धेरै ह्यान्ड क्यास हुन्छ।
बेड मेकिङ त ह्यान्ड क्यासमै हुन्छ कि धेरै।
अब केही छैन, अब म यसो बुझ्दिनँ म पनि त्यता साथीहरूलाई अब ह्यान्ड क्यास छ भने, किनकि जापानमा फेरि एउटा काम गरेर गाइज होइन खाना मात्र पुग्छ होइन, कतिको मान्छेहरू गाउँमा ऋण धन गरेर आएका हुन्छन्, त्यस कारणले चाहिँ दुईवटा काम गर्नुपर्छ। यहाँ चाहिँ अब गएकोले दुईवटा काम गर्न हुँदैन, यहाँ पढ्नुपर्छ, तिमीहरू यहाँ काम गर्न भनेर आयो र पढ्न भनेर आयो भन्छन्, तर ड्याम केयर गाइज, ड्याम केयर, त्यस्ता कुराहरू त भाँडमा राखिदिए होइन। काम त जति पाउँछ त्यति हान्ने हो। तर मलाई चाहिँ अहिले एउटा काम गरिरहेको छु है गाइज, मैले चाहिँ अरू काम पाएन, एउटा काम गरिरहेको छु। पाएँ त म 4-5वटै हानिदिन्थेँ के हेर्नु, पाइँदैन, गाह्रो छ। सार भाइले नि अब यहाँ ड्याङ ड्याङ अब हाने 40-28 घन्टा हो पाउने, यहाँ उसले 40 घन्टा माथि पुगिसक्यो भन्ने कुरा आइसकेको छ। उसलाई अब गएकोले नेपाल पठाउँछ कि यहीँ बस्छ भन्ने कुरामा अब म कन्फ्युज छु। नेपाल पठायो भने पनि अब मेरो सामान लैदिन्छ होला नि त। अरे हजुर गाइज होइन, फेरि नराम्रो नसोच्नु होला, अहिले चाहिँ 40 घन्टा दिइन्छ, किनकि हाम्रो बिदा थियो, त्यस कारणले 40 घन्टा दिन्छ त्यो।
मजाक गरेको।
अनि उसले चाहिँ अब बिदामा लोत काम हाने, अब यसपालि ऊ खाने नि मोची मोची हुन्छ होइन, पैसा धेरै आउँछ उसको होइन, धेरै पैसा हुन्छ यसपालि चाहिँ। अब कहाँ जाने हो, कुन रेस्टुरेन्ट जाने हो भन्ने कुरा चाहिँ अब सोध्दै गर्नु पर्ला।
जाने छैन।
नजाने किन नि?
ए तनाव छ यहाँ जिन्दगी।
उता हिजो नि फेरि उसको बा आमाले चाहिँ कल गरेर चाहिँ ल पैसा हालिदिए यताउति ब्याज तिर्न पऱ्यो भन्ने कुराहरू गरिरहनु भएको छ। त्यस्तै हो क्या, सबैको पीडाहरू त्यही हो क्या, एउटै हो क्या पीडा। उसको नि अब त्यही हो पीडा। फेरि उसको भाषाहरूमा तिम्रो भाषामा आमाले के कसरी भन्नुभएको थियो अरे मैले बुझिहालेँ होइन, तर त्यो म त्यो I don't know how to speak Chaudhary language, but I know त्यो हुन्छ नि उसले, त्यो मैले बुझेको थिएँ होइन।
अन्डरस्ट्यान्ड।
त्यो तिम्रो मम्मीले बोल्दै गर्दा चाहिँ यो भने हो भन्ने कुरा चाहिँ बुझेको थिएँ, तर त्यो हुन्छ नि मलाई बोल्न चाहिँ आएन। त्यो एकचोटि त्यही मम्मीकै उमा चाहिँ शैलीमा भन्दा त
कस्तो त्यो भनेको कुरा अब भन्नै त्यो
अब हुन्छ नि, अब यहाँ चाहिँ ब्याज तिर्नु छ म पैसा पठाइदिएँ भन्नुभएको थियो हो किन?
त्यही।
त्यसलाई चाहिँ भन त तिम्रो भाषामा।
ब्याज तिर्ने पैसा पठाइदिए त्यही हो कि मम्मीको।
अनि तिम्रो भाषामा अरू के भन्नुभएको थियो त मम्मीले?
अर्कै अर्कै यही भन्नुभएको।
यही भन्नुभयो हो, अर्कै बोले जस्तो लाग्छ मलाई चाहिँ होइन, चौधरी ल्याङ्ग्वेजै अर्को टाइपले बोल्नु भएको जस्तो लाग्थ्यो। पठाइदियो भन्नलाई के भन्छन्?
पठाइदिए भन्नालाई पठाइदिएल।
ओए पठाइदिए हो, यो टाइपले भन्नुभएको थियो हो, यो टाइपले भन्नुभएको थियो। त्यही भएर चाहिँ होइन it's okay. अब जो जस्तै ऊ भयो भने हामी नेपाली नेपाली नै हौँ, एकअर्काले माया गर्नुपर्छ गाइज यो बिरानो सहरमा भन्ने लाग्छ मलाई चाहिँ गाइज। अब पुरै केटाहरू त कोही नै आएन, अहिले मैले त्यहाँ देखाएको थिएँ कि अरू भाइहरूलाई पनि देखाएको थिएँ, आइपुगेन। आज चाहिँ फेरि पानी परेको क्या गाइज, यहाँ पुरै पानी परेर। अनि यो चाहिँ मेरो पुरै गर्लफ्रेन्डले दियो है, एकदमै क्या बसाइरह पठाइदिएर रहेछ नेपालबाट होइन, एकदमै सही रमाइलो भइरहेछ, एकदमै रमाइलो रमाइलो भइरहेछ। अनि यो चाहिँ गर्लफ्रेन्डले पठाएको एकदमै आहा कति बासा भन्ने लाग्छ मलाई। अगाडि चाहिँ पुलिस हो क्या भाइ, फेरि यहाँ गाह्रो छ क्या, रोडमा पनि बोल्न पाइँदैन।
पुलिस हो।
ल कल्चर
यसैमा हो कि सब यही हो कि
होइन, एड भ्यालु भयो होइन, अनि हाम्रो चाहिँ ऊ चाहिन्छ कि।
चार्जेस भ्यालु।
अहिले चाहिँ हामी गामो एकी चाहिँ जाँदैछौँ। अब यहाँबाट ठक्क यो चाहिँ हाम्रो हिगा मिनामीको सिधा उतापट्टिको साइड हो भने यो चाहिँ के अरे गामो एकी। अनि हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ हाम्रो ट्रेन लाग्नेछ। अनि गइसकेपछि के गर्नु छ त्यहाँको मन्दिरहरू सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। इन्जोय गर्नु होला, स्किप नगरिकन भिडियो हेर्नु दिनु होला अनुरोध गर्दछु। हस् त गाइज हेर्दै गर्नु होला। गाइज अहिले चाहिँ म ट्रेन छलेर चाहिँ छल्यो भन्दा नि अब के अरे त्यो एक्सप्रेसमा चढेको छु। अनि जुन स्टेसनमा रोक्नु पर्ने त्यहाँ चाहिँ रोकेन, अनि त्यस कारणले गर्दा चाहिँ म अलिक ढिलो भएको कारणले अहिले जाँदैछु। अब गामो स्टेसन फेरि फर्किँदैछु होइन, त्यहाँ गामो स्टेसनमा रोकेन। अनि त्यहाँ चाहिँ सेन्सेहरूले चाहिँ कुरेर बसिरहेका छन्, मैले गर्दा अलिक ढिलो भयो, त्यसको लागि गोमेनासाई। अब यो स्टेसन पछि चाहिँ अर्को स्टेसन चाहिँ गामो स्टेसन छ, त्यहाँ झर्छु। अनि त्यहाँ सबैजना चाहिँ त्यहाँ बसिरहेका छन्, मलाई कुरिरहेका छन्। अनि मैले गर्दा ढिलो भयो जस्तो छ, गोमेनासाई त्यसको लागि। दुई स्टेसन बाँकी छ गाइज म पुग्नलाई, 4 स्टेसन उता पुगिसकेको छु म है।
Golden hues around us. Sun sinks low into the sea. Feel the breeze, it's so free now. Close your eyes, come with me.
Hello guys, अहिले चाहिँ हामी निसिआरआईमा चाहिँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी ठक्क हाम्रो त्यो मन्दिर चाहिँ जानेछौँ। अहिले चाहिँ सबैजना निसिआरआईको उमा चाहिँ लाइन लगाएर चाहिँ गइरहेका छन्। यो सोध्न के हो यो? सोध्न सोध्न सोध्न। ओइ फाइनल्ली गाइज अहिले चाहिँ हामी निसिगराई चाहिँ स्टेसन आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी गाडी चढेर चाहिँ अब यहाँ चाहिँ गाडी चढ्ने हो कि अब यहाँबाट चाहिँ उता गएर ठ्याक्क मन्दिर जानेछौँ। मन्दिरमा दर्शन गरेर आफूले मागेर आफूलाई माग्न मन लागेको कुराहरू मागेर अनि फर्किनेछौँ। अहिले चाहिँ सबैजना चाहिँ यहाँ कुरिरहेका छन्।
फाइनली गाइज अहिले चाहिँ हामी मन्दिर आइपुगेका छौँ। अब अन the way of मन्दिर होइन, ठ्याक्क टेम्पल भन्छ क्या अरे इङ्ग्लिसमा है, ओतेर होइन जापानिजमा। अनि आज चाहिँ हामीले विस गर्दै गर्दा माग्दै गर्दा चाहिँ जापानिजमै माग्नुपर्छ भन्ने कुरो छ है। अनि अरू त जान्दैन, उखाने मोची मोची भन्ने अनि आउने है।
आउनु त।
ल यता चाहिँ आज birthday girl, happy birthday in
Arigatou gozaimasu.
त्यो भने के फेरि बुझ्दैन नि त अरूले, त्यसरी भन्दै गाइज अहिले चाहिँ टक्क यहाँ मन्दिर आएका छौँ।
Thank you so much.
हाम्रो यहाँ डल्ली बहिनी टक्क छाता ओढिरहेको छ, मनिका गुरुङ अब तामाङसँग बिहार्ने रे होइन, ठ्याक्कै पत्ता लाग्यो भन्छ। यहाँ चाहिँ गाइज अब चाहिँ यहाँ चाहिँ के के कुराहरू यो नेपालमा जस्तो ठेलागाडामा जस्तो चाहिँ पाइने रहेछ। यो गाईको मासु हो क्या यार यो? कस्तो घिनलाग्दो चाली खायो यार, कस्तो है। तर यो चाहिँ अलिक भएन होइन, मन्दिर अगाडि चाहिँ बसेर यो मासु बेच्ने काम चाहिँ अब राम्रो होइन जस्तो लाग्छ नेपाली परम्परा अनुसार चाहिँ। अब यहाँ चाहिँ के कस्तो छ थाहा छैन, कस्तो भइरहेछ त आजको?
पानी पर्यो, असिना झर्यो।
पानी परेर
यो पानी पर्दै गर्दा चाहिँ सबैभन्दा धेरै मिस कसलाई गरिरहेको छौ?
मैले छातालाई
उसले कडै दियो है, किनकि अहिले पानी परेको बेला छातालाई एकदमै, फेरि जापानमा चाहिँ गाइज होइन, अब पानी परेको बेला छाता जति रेन्जको हो त्यति नै पर्छ भने नेपालमा चाहिँ पानी परेको छ भने 200को छातालाई 500 पर्छ है, त्यस्तो टाइपले चाहिँ जान्छ नेपालमा चाहिँ। यहाँ चाहिँ जतिको जति हुन्छ। अहिले चाहिँ हामी मन्दिर आइपुगेका छौँ गाइज, मन्दिरबाट हामी इन्ट्री गर्दैछौँ टक्क। ल है त गाइज, हेर्दै हेर्नु होला, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कृपया यो भ्लगले एकदमै साथ दिन्छ भन्ने लाग्छ। गुम्बा जस्तो रहेछ। अनि यहाँ चाहिँ निकुमानहरू नै बेच्ने रहेछ, निकुमानहरू रहेछ होइन, निकुमानहरू बेचिरहेका रहेछन्। सकै अब अहिले एकछिनमा अब निकुमान त त्यति मन पर्दैन मलाई त। अब ए पानी ए खै यहाँ चाहिँ दुईचोटि उ गर्न आहा, विस माग्न आहा यहाँ चाहिँ गाइस। खै एकचोटि कहाँ हो? खै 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 छोड त। यो चाहिँ के को हो? यहाँ चाहिँ हात धोएर चाहिँ टक्क चोखो बन्ने ऊ हो ठाउँ है। यहाँ चाहिँ सबैले आएर चाहिँ साह्रै गयो धोयो धोयो। ओ दुर्गम है, दुर्गम धोन त हात, हातै नधोएको यार दुर्गमले भएन। कहाँ गयो सागर खै धोयो? ल बर्थडेकोले चाहिँ अहिले हात धोएर टक्क चोखो बन्दैछ।
धेरै धेरै जाडो छ
मुख पनि धुन पर्छ है, आज बर्थडे हुनेहरूले त मुख नै धुन पर्छ, बर्थडे हुनेले मुख नै धुन पर्छ, खाना नि पऱ्यो नि। टक्क हाम्रो दाइ चाहिँ टक्क उ गरिरहनु भएको छ। लौ लौ त अब हामी नै गरौँ न त।
ओके, मेरो दादाको पालो गाइज।
नदेखेर कति तातो हो
धेरै धेरै चिसो छ।
यो त फेरि।
आफ्टर
ए एउटा हातले पो है,
या
ए यहाँ राख्ने कस्तो गर त एकचोटि कसरी सिकाउँछ मैले बिर्सेँ।
यस
यसो गरेर अनि धोएर अनि अर्को गरेर अनि त्यहाँबाट धोएर अनि त्यहाँबाट यस्तो
ए
उहाँहरूले चाहिँ बहिनीले सिकाइदिइरहनु भएको छ।
यस्तो गरेर अनि यस्तो गरेर अनि यस्तो गरेर अनि
हो दाइजो पो देख्ने।
दादा छाता।
अब म भ्लगिङ गर्छु गाइज होइन।
खै बल्ल बल्ल रमाइलो। ओ कडा देखिँदो रहेछ यार यो के के हो होइन यो चाहिँ। तर लास्टै हात चिसो भयो यार।
पन्जा ल्याएन नि।
आहा के के खायो यो। फाइनली गाइज अहिले चाहिँ हामीले हात धोएर चाहिँ अब मन्दिरतर्फ लागिरहेको छौँ। यहाँ चाहिँ के कस्तो सबै कुराहरू यहाँ चाहिँ अब कस्तो छ भन्ने कुरा सबै अब देखाउने छु। इफ भिडियोहरू बनाउन पाइन्छ भने होइन, यदि पाइएन भने चाहिँ म अब त्यसलाई ठुलो फोकस गर्दिनँ, किनकि यहाँ चाहिँ नियम रुल्स एन्ड रेगुलेसन एकदमै फलो हुनेछ। अब
कता जाने हो र? अब कता जाने, जता गए नि लाएकै हो।
ल न आउनु त म अब कसरी ढोग्ने नि? नेपालमा जसरी ढोगिन्छ त्यसरी ढोग्ने हो। नो हो। सबै त छैन।
नजर आउनु ए।
भिडियो बनाउनु न।
भिडियो गराएर बनाएको छ।
नेक्स्ट मन्दिर चाहिँ अहिले यहाँ छ होइन।
गइयो पुरै मन्दिरको भित्र गइया छन्।
के अरे के अरे के अरे?
अरू केटाहरू त मन्दिरको भित्र गइया।
छु। हेलो हेलो पूजा सान, अनि आज चाहिँ तिमी कहाँ आइरहेको छौ?
हेलो हेलो, आज हामी ओतेरा हो।
ओतेरा आइरहेको हो। अनि ओतेरामा चाहिँ के के भइरहेको छ अहिलेसम्म आउँदै गर्दा? अब चाहिँ आएको क्षणहरू चाहिँ कस्तो भइरहेको छ र अब आउने?
पहिला म त्यहाँ राम्रो देखाएँ कि देखाइनँ भन्नुहोस् न।
एकदमै राम्रो, एकदमै दामी बवाल देखे होइन। अनि
पानीले गर्दा मेकअपहरू त पुस्याएन नि है।
छैन, तिमी एकदमै राम्रै छौ पहिलेदेखि नै, बच्चैदेखि राम्रो हो।
ए
कोही कतै कतै नमिलाइ नमिलाइ जस्तो मात्रै अथवा। अनि
आज हामी ओतेरा आउन त आएको, तर लास्टै पानी पर्यो। आउने यस्तो राम्रो बनेर आउने सोच थियो होइन घरबाट, तर आज ज्याकेट स्याकेट लगाएर भएभरको सब यसरी आउन पर्यो। केही भने जस्तो भएन। आउने बेला नि पानी पर्यो है, यस्तो हालत छ हेर्नु गाइस। तर म ठिकै हो, तर आज चाहिँ अलिक नराम्रो देखिएको होइन। अनि यस्तै हो, पानी परिरह आज, तर मन्दिर आएको त्यस्तो भन्न हुँदैन, रमाइलो छ, ठिकै छ। फोटो खिच्न पाइएन, हेरियो, घुम्न आइयो।
अनि सुन न, त्यो पानी परेको बेला सबैभन्दा धेरै मिस चाहिँ कसलाई गरेको छौ?
हजुर, मेरो बोयफ्रेन्डलाई
तिमीले चाहिँ बोयफ्रेन्डलाई मिस गर्यो, अनि मैले कसलाई मिस गरेको छु थाहा?
कसलाई
छातालाई गरेको छु क्या यो पानी परेको बेला चाहिँ है।
होइन नि त, मेरो लागि त मेरो बोयफ्रेन्ड नै छाता थियो नि त।
ए बोयफ्रेन्ड नै छाता थियो भनेपछि अनि यतातिर जापानतिर आएर चाहिँ बनाएन हो र?
हो, बोयफ्रेन्ड नै छाता बनाएँ। जापानतिर त दामी हो, यो जापानतिर गएर त कामै नहुने रहेछ नि। जापान आउनुहोस् तर बोयफ्रेन्ड बनायो भने त नेपालमै बनाएर आउनुहोस् कि अरू देशको बनाउनुहोस्, जापान आएर त बनाउने नै होइन।
ल ल गाइज, ल आरिगातो गोजाइमास्ता है, मेरो भ्लगमा आएर चाहिँ केही शब्दहरू भनिदिनु भएकोमा।
मैले भनिदिइरहेको छु।
अनि यहाँ जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्छ?
अब हेरिरहनुको लागि हेर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो दाईको च्यानललाई होइन, यस्तो माया सपोर्ट गरिदिनुहोस्। त्यसरी नै नयाँ नयाँ भिडियोहरू आउँछ, केही थाहा पाइन्छ, सिकिन्छ, सधैँ हेर्नुहोस्। अनि यसरी नै हामी नयाँ नयाँ भ्लग लिएर आउँछौँ।
ल है त गाइज, बाई।
छिटो खिचिदिनु।
पोज नि त, पोज
ए आउँदैन कि यति खिचिदिनु।
पोज्दैन। अनि चाहिँ टक्क हामी भित्र छिर्नको लागि जाँदैछौँ गाइज, मन्दिर चाहिँ प्रवेश गर्नको लागि गएका छौँ गाइज। अहिले चाहिँ ठक्क के कस्तो छ भित्र सबै कुराहरू देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला, कृपया हेरेर साथ दिनु होला। के भइरह खोइ, के भइरह?
त्यहाँ पैसा चढाउने अनि ढोक्ने।
हो ल त।
आफूले के के वरदान माग्छ माग्नु।
अन्त मैले त उखाने मोची त होला नि है। हो
ल के छ अनि रविन सर, आज कस्तो लागिरह?
म चाहिँ एकदमै रमाइलो, एकदमै हुन्छ नि। अब मैले सोच्नु पनि सकेको छैन क्या, अब आज एकदमै रमाइलो भइरहेको।
अब कति भेटी चढाउनु पर्ने हुन्छ नेपालमा जस्तै भए पनि?
नेपालमा त अब धेरै चढाइन्थ्यो, अब यहाँको उसले चाहिँ धेरै धेरै जसले धेरै चलायो उसलाई चाहिँ त्यो उ गर्दैन थियो होइन। एक मुष्ट चढाइदिउँ है त,
एक मुठो चढाउँदा नि हुन्छ, आफ्नो इच्छा जति चढाए पनि।
500को त चढाउनु हुन्न, फेरि धेरै हुन्छ। यहीँ चढाउनु त होला नि है।
त्यहीँ हो। के के माग्यो त नि?
मागेको कुराहरू भन्न मिल्दैन है गाई।
भन्दैन।
अहिले चाहिँ मैले चाहिँ यहाँ हुन्छ नि सबै मेरो भित्रको मनको कुरा खोलेर सबै कुराहरू मागेर चाहिँ अब निक्लिँदैछु। यहाँ अरू पनि पुरै मागेर चाहिँ निक्लिरहेका छन्। अनि सबैले चाहिँ अब हुन्छ नि यहाँ चाहिँ अब आफूले मागेको कुराहरू पुरा हुन्छ भन्ने एउटा चलन छ। यो चाहिँ जापानको एकदमै रीतिरिवाज अनुसार चाहिँ चलिरहेको चलन। अनि त्यसमा चाहिँ हामी मागेर चाहिँ अहिले निक्लेका छौँ। अनि तिमीले पनि माग्यो होला नि त एकदम।
इनफ लट अफ ओ यता
अहिले चाहिँ ठ्याक्क गाई चाहिँ उल्टो भएछ बाटो है।
त्यसको लागि गोमिना है त्यसको लागि अब त्यताबाट चाहिँ आउने मात्रै रहेछ क्या, त्यताबाट आउने रहेछ, यताबाट चाहिँ झर्ने रहेछ होइन। त्यो चाहिँ थाहा भएन, it's okay, अब केही भएन। अब यो थाहा नभइकन गरेका गल्तीहरू भगवान्ले पनि माफ दिन्छन् भन्ने लाग्छ मलाई। अनि अहिले चाहिँ यहाँ फेरि फोटो सेसनहरू भइरहेको छ, यहाँ फोटो सेसनहरू भइरहेको छ गाइज है।
जाउन् गएर।
यहाँ चाहिँ यो हाम्रो मोडल, आजको मोडल आज। अनि यहाँ चाहिँ ठ्याक्क आजको के भन्छ अरे मोडलै ऊ पनि होइन। अनि यता चाहिँ फेरि हाम्रो स्वस्तिक भाइ काले यहाँ छ क्यामेराम्यान। ल यहाँ फेरि सब के अरे हाम्रो सम्झना मोडल, ऊ चाहिँ ब्याचलर पढ्दा पढ्दै यता आयो भन्ने खबर सुनेको थिएँ एनआरमा।
मेरो एउटा
ए तिमी एनआर कलेजको पढिरहेको थियौ है? हेर अनि मैले थाहा पाइसकेँ। अस्ति तिम्रो साथीको बिहा भएको थियो होइन, श्रेष्ठ साथी,
के अरे
नाम के हो?
नाम सगुन श्रेष्ठ।
मेरो उताको बहिनी हो क्या त। नेपाली परम्परा अनुसार चाहिँ यो ठ्याक्क त्यो फु गरेर निभाउनु हुँदैन, त्यस कारणले गर्दा चाहिँ यो पुरा हावाले चाहिँ निभाइरहेको छु।
खोइ गीताहरू
अब यहाँ चाहिँ ठ्याक्क गाड्ने रहेछ नि त, यहाँ त अलि माथि उचालेर देखाऊ है। ल सकेको छ गाइस। अलि सिधा बनाएर यसरी हो क्या भ्लग बनाउने। मेरो चाहिँ एकदम भ्लग बनाउने एउटा स्ट्यान्ड भन्ने कि के भन्ने, मेरो चाहिँ ऊ हो क्यामेराम्यान यता हुनुहुन्छ अहिलेको।
देऊ न छिटो गीता खोइ।
उसको कपाल सबैभन्दा राम्रो होइन।
म
कस्तो कस्तो भइरहेछ त आज?
यो ठिक चाहिँ ठिक ठिकै हो है। यो अहिले पानी परेकोले अलि हात चिसो छ, त्यही भएर सबैजना।
पानी परेको बेलामा सबैभन्दा मिसिङ चाहिँ के गरिरहेछौ?
म चाहिँ नेपालको खुकुरी रम र तुम्बालाई मिसिङ गरिरहेको छु है। अब यहाँ त्यस्तो पाउँदैन।
तर मैले केलाई मिस गरेको छु थाहा? मैले चाहिँ छातालाई मिस गरेको छु क्या पानी परेको बेला।
छाता छ,
छाता छ। अनि यहाँ चाहिँ हाम्रो गएकोले लिएर आउँदै गर्दा चाहिँ सबैभन्दा खुसी के को केमा छ त?
ठिकै छ। कहिले काहीँ गएकोले महिना महिनामा घुमाउन लाँदा चाहिँ खुसी लाग्छ, त्यति हो।
ए लिएर अब यहाँ अब खाजा पानी पनि दिएन नि त,
खाजा पानी दिँदैन है गएकोले दिँदैन।
दिँदैन?
आएर अनि खाजा खाजा अब आफै किनी पानी माथितिर गए।
सोटो पानी आइरह त। भगवान् चारजना
के खिच्ने भने
ल खिच उभियो
फोटो खिच्यो भनेको।
म जान्दैन भने।
उभिँदैन अनि चारजना उभ्यो नि छिटो। अनि
के रे के रे के रे?
त्यो भिडियो बनाएको राख है, काम नपरेर मारिदिन्छ नि फेरि।
गाइज अहिले चाहिँ हामी ओतेरा घुमेर चाहिँ फर्किएको छौँ। अनि आजको चाहिँ डे एकदमै रमाइलो भयो। अनि यहाँ चाहिँ अब एकदमै विसहरू एकदमै मैले चाहिँ मागेको कुराहरू पुरा हुन्छ भन्ने ठुलो आश राखेको छु। अब it's okay. अब आजको दिन एकदमै बवाल भयो। तपाईँहरूले पनि यो भ्लग हेरेर चाहिँ यहाँ के कस्तो हुन्छ, के कस्तो छ भन्ने कुराहरूले चाहिँ धेरै कुराहरू थाहा पाउनु भएको छ होला। अनि it's okay, सबैको उहरू चाहिँ उ गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला। हेलो गाइस, अहिले चाहिँ हामी ठक्क मन्दिर गएर चाहिँ मन्दिरबाट चाहिँ अनि फर्केका छौँ। अनि लगभग रुम आइपुग्नलाई अब केही मिनट मात्र बाँकी छ। अनि आजको दिन चाहिँ कसरी बित्यो भने, कस्तो के के भयो भन्ने कुराहरू चाहिँ तपाईँले भ्लग हेरेर थाहा पाइसक्नु भएको छ। अनि I hope तपाईँहरूले इन्जोय गर्नुभयो, एकदमै रमाइलो गर्नुभयो भन्ने लाग्छ। अनि कस्तो हो भने अब आज चाहिँ हामी मन्दिर गयौँ, मन्दिरमा गएर त्यहाँ चाहिँ अब आफूलाई चाहिएको कुराहरू सबै कुरा माग्यौँ होइन। मागिसकेपछि अब खाजासाजा खाइएर अनि हामी चाहिँ अहिले रुमतर्फ लागेका छौँ। अनि आज चाहिँ अब काम भएको कारणले गर्दा चाहिँ अब गएर ठ्याक्क लाएर अब सुतिन्छ, अलि एक दुई घन्टा सुतिन्छ। अहिले चाहिँ भोलिबाट गएको चाहिँ अब आधैबाट हो भनौँ होइन। अनि भोलिबाट चाहिँ क्लासहरू नै हुन्छ। अनि अब त्यही हो, अब एकदमै दुःखको दिनहरू फेरि सुरु भएको छ। अनि लङ भ्याकेसन भन्ने कि अब सर्ट 15 दिनको भ्याकेसन पछि अहिले चाहिँ अब हामी भोलिबाट चाहिँ गएको सुरु भएको छ। आजैबाट चाहिँ काउन्ट हुन्छ होइन। आज चाहिँ हामीलाई गएकोले लिएर गएको घुम्नको लागि मन्दिर ओतेर चाहिँ हामी मन्दिर घुमेर अनि हामीले धेरै कुराहरू माग्यौँ होइन। म सबैले मागेँ होइन, मैले पनि मागेँ, मैले नि अब त्यही त हो। अब आफ्नो बारेमा धेरै मागेँ होइन, अनि सबै मागेर आयुष के अरे I hope यो मागेको कुरा सबै पुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि मैले नेपाली तथा जापानिज दुइटैमा मागेको छु। अब कृपया भगवान्जीले चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ म अब मेरो भ्लग हेर्ने सबैजनालाई चाहिँ जति पनि साथीहरूले हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, नगरेकाले पनि यो भ्लग हेरेर चाहिँ सब्सक्राइब गर्न मन लागेको छ अनि गरिदिइरहनु भएको छ, उहाँहरूलाई धेरै नमन गर्न चाहन्छु। र कृपया यो भिडियो सेयर गरेर अब आउने जापान आउने चाहिँ पछिल्लो पुस्ताहरू अब आउँदै आउनलाई चाहने र अनि अब जान्छु भन्ने सोच बनाएका त्यो भाइ बहिनीहरू दाजुभाइहरू सबैलाई चाहिँ यो भिडियोले ठुलो सहायता दियोस्। अनि यहाँ मैले धेरै कुराहरू उ गरेको छु, हालेको छु। उमा चाहिँ योभन्दा अगाडि अगाडिको भिडियोहरू पनि धेरै कुराहरू छ। त्यो भिडियो हेरेर जापान आउने कि नआउने, आइसकेपछि के गर्ने कस्तो गर्ने भन्ने कुराहरू एकदमै ऊ हुन्छ, भिडियोले सहायता दिन्छ जस्तो लाग्छ गाइस होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले गर्दा नै मैले चाहिँ अब यो पछि अर्को नयाँ भिडियो बनाउँदै गर्दा अलिकति राम्रो बनाउन अब यो आइडिया चाहिँ क्रिएट हुन्छ त्यहाँबाट। यहाँ जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्छ त?
अब हेरिरहनुको लागि हेर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो दाईको च्यानललाई होइन, यस्तो माया सपोर्ट गरिदिनुहोस्। त्यसरी नै नयाँ नयाँ भिडियोहरू आउँछ, केही थाहा पाइन्छ, सिकिन्छ, सधैँ हेर्नुहोस्। अनि यसरी नै हामी नयाँ नयाँ भ्लग लिएर आउँछौँ।
ल है त गाइज, बाई गाइज। यति भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते विथ रबिन ढकाल।